सेवा र नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। धेरै पछि फेरि पनि भिडियो लिएर आएको छु। आफ्टर लङ टाइम पछि फेरि पनि भिडियो लिएर आएको छु हजुरहरूको माझमा है त। अनि मलाई त बिरामीले झन्डै खप्याक्कै बनायो नि, अहिले पनि खासै सन्चो चाहिँ भएको छैन, तर पनि बिरामीलाई नटेरेर लाग्दिएको म चाहिँ होइन। आज केटाहरू चाहिँ बाहिरबाट भलिबल खेल्ने आएको छ भन्ने सुनेको थिएँ, जस्ट हेर्न। म त अस्वस्थको कारणले खेल्न पाएको छैन र खेल्दैन पनि, अनि हेर्न चाहिँ आएको होइन। एउटा बिरामी नसके हेर्नु त मलाई के हातमा रातो बिबिरा बिबिरा आएर, त्यही माथि यता दाँत पनि उम्रिँदैछ, अर्को घाँटी दुखेको छ त्यस्तै, टाउको दुखेको छ त्यस्तै, खुट्टाभरि हेर्नु त रातै आएर है। मलाई नै मात्र सबै बिरामीले नि च्यापिरहेको छ होइन। खै के भएको छ यार, थापिरहेको छैन अरे। यो महिना त खै के भएको हो, गाह्रो छ। साथीहरू स्टे ट्युन रहनु होला। यहाँ गेम खेल्ने केटाहरूलाई म देखाउँछु तपाईँहरूलाई। केटाहरूले फेक न्युज दिएर ढाँट्यो नि हेर्नु त। बाहिरको टिम आएछ भनेर मुलाङहरू आफै आफै खेलिरहेछ। अहै आ बिस्तारै लडिन्छ है। 10 रुपियाँले फेरि 10 लाखको ढाड भाँचियो भने त बिजोग छ त। यस्तो छ। ल साथीहरू, केटाहरूले त्यस्तै फेक न्युज दिएर है बाहिरको केटाहरू आएको छ भनेर हेरिदिउँ न त भनेर आइदिएको। आएन छ त्यसै केटाहरू मात्रै खेलिरहेको छ। मेरो पालो एकछिन हेरेँ, अल्छी लाग्यो, अब फर्किदिइहालेँ। केटाहरूले खाना सब्जी अघि नै रेडी गरिसकेको छ अनि सबै केटाहरू ड्युटीमा छ, म चाहिँ ड्युटी छैन। खाना सब्जी रेडी गर्दैछु, जस्ट खाना मात्रै छ। खाना पनि नरुचेर बिजोग भएको छ है। खाना हेऱ्यो कि हगाइहाल्छु यार, के भएको छ भएको छ। त्यही भएर खाना पनि खासै खान मन परेको छैन। थोरै कपडाहरू पनि धुनु छ अब। गएर एकछिन आराम गरेर अब हेरौँ विचारौँ, मोड आयो भने धुन्छ नभए चल्दै सुत्दिन्छु ल म चाहिँ। अब के गर्नु है। ल साथीहरू, अघि बिहान चाहिँ ग्राउन्डतिर गएर फर्केर आएर सुत्दिएको, म त सुते सुते भएछु यार लास्टै। अहिले त ज्यान पनि खराब भएको छ, स्वास्थ्य पनि धेरै लास्टै खराब भएको छ होइन। सबै यो रातो निस्किएर के हो के हो सब यसले नै ज्यानहरू सुन्नाएर फुल्लाएर बिजोग बनायो क्या मलाई त। सो त्यही भएर म त भर्खर अहिले टाइम चाहिँ राइट now 3 बजिसकेको छ, भर्खर उठेर म भात खाएको दिनको। बिहानदेखि केही पनि खाएको थिएन, पानी पनि खाएको थिएन, एउटा सेउ खाएको थिएँ, एउटा सेउले चाहिँ दिनभरि थाम्दो रहेछ। भात पनि भर्खर खाइदिएको। अब यसलाई खाजा भन्नु कि भात भन्नु, हालत यस्तो छ, काम्दै हिँड्नुपर्छ है। ज्यान हेर्नु त सबै रातो भएर अब के गर्नु, यस्तै छ त नि। रहरले होइन यो भएको, गाह्रो छ त्यही भएर। ल बिजोग भइन्छ है विदेशतिर दुख बिमार भइयो भने चाहिँ होइन। त्यही भएर सबैले आफ्नो आफ्नो स्वास्थ्य चाहिँ ख्याल गर्नु होला भनेर भन्न चाहन्छु। हरिन्छ जस्तो छ। ल thank you so much. Video धेरै नबनाऊ, लास्टै झ्याउ भयो।